तर बालेन शाह जुन नारा दिएर आए नि हैन, त्यो नारामा चाहिँ टिक्न सकेनन् भन्न खोजेको के। जुन गीत गाएर जुन चर्चा कमाए त्यो गीतमा उनीहरू टिक्न सकेनन्, त्यो नारामा टिक्न सकेनन् के। गरिबको लागि खोइ उहाँले चाहिँ किन कहाँ बोल्नुभयो त त्यसो भए? उहाँ चाहिँ गरिबको चमेली केही कोही बोलिदिने कोही छैन भन्ने गीत गाउनुभयो, गरिबमाथि नै सबभन्दा बढी प्रहार गर्नुभयो। छोटो भेलाडी हो, यसमा केही छैन, यसमा
त्यसो भए तपाईँले भन्नु खोज्नु भएको बालेन शाह, हर्क साम्पाङ, रबि लामिछाने भनेको चाहिँ बर्खाको भेल हो भन्नु।
भेल जस्तो मात्रै हो।
रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाईले चाहिँ अलिकति विकल्प दिन्छ भनिराख्नु भएको छ, यसको वास्तविकता चाहिँ के होला?
अब पपुलारिजममा रमाउने टिम हो जस्तो लाग्छ क्या मलाई यो चाहिँ नि।
लाग्यो।
क्रान्तिकारी शक्तिहरूलाई अफर चाहिँ आउन सक्छ। अमरेश कुमार सिंहले त चाहिँ प्रमाणै सार्वजनिक गरिदिन्छु चाहिँ भनिरहेको स्थिति छ। एनसेलको विरुद्ध त हामीले पहिला पनि सङ्घर्ष गऱ्यौँ, 72 अर्बसम्म कर नतिर्ने भयो कि केही नेताहरूलाई केही अर्ब गोजीमा हालिदिएपछि विभिन्न प्रक्रियाहरू पुरा गरेर चाहिँ कर छुट गर्नेसम्मको कामहरू भए।
शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्नका लागि चाहिँ 1 2 3 अर्थमा भनिराख्दाखेरि चाहिँ के के कुरा सुधार गर्नु पर्ला?
शिक्षामा सबभन्दा पहिला त निजीकरणको अन्त्य गर्नुपर्छ।
तपाईँहरूलाई विश्वास गर्नुको आधार के? जस्तै 10 वर्ष जनयुद्धकालमा पनि प्रचण्ड सरकार अथवा सम्पूर्ण नेपालका विभिन्न पार्टीहरूलाई नेपाली जनताले विश्वास गर्नुभयो, तपाईँहरूलाई पनि किन विश्वास गर्नुपर्ने?
हजुर,
नेपाली जनताले धोका पाइराख्नु भएको छ नि त नेपाली जनताहरूले चाहिँ।
नेपाली जनताले धोका पाएको कुरा सत्य, नेपाली जनताले मात्रै होइन, हामी कार्यकर्ताले पनि धोका पायौँ, त्यस कारण सङ्गठनमा आउनु।
यदि तपाईँ सरकारमा पुग्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो होला मानौँ, होइन, तपाईँले सोचेको परिकल्पनाको शिक्षा चाहिँ कस्तो हो?
हजुर, प्रधानमन्त्री हुने कुरासँग मात्रै यसको चाहिँ शिक्षाको चाहिँ सम्बन्ध हुँदैन। यसको चाहिँ के हुन्छ भने व्यवस्थाको, राज्य सत्ताको चरित्रसँग हुन्छ। विद्यार्थीहरूले दबाब सिर्जना गर्नु पर्यो कि केही मालिक, केही व्यापारीहरू छन्, केही माफियाहरू छन्, केही दलालहरू छन्, यस्तै खालको शिक्षालाई व्यापार गरेर अकुत सम्पत्ति कमाइरहेका छन्, यसलाई बदल्न चाहँदैनन् क्या। राज्य सत्ता तिनको नियन्त्रणमा छ, राज्य सत्तामा तिनले प्रभावित गरिरहेछ।
यति बेला हामीसँग मिलन राही हुनुहुन्छ। उहाँ अखिल क्रान्तिकारीको संयोजक, विशेष गरेर भातृय सङ्गठन मोहन वैद्य किरणले नेतृत्व गरेको पार्टी जसको नाम क्रान्तिकारी कम्युनिस्ट पार्टी रहेको छ। यो भातृय सङ्गठनले विशेष गरेर शिक्षा क्षेत्रमा रहेर शिक्षालाई परिवर्तन गर्नुपर्छ र अहिलेको शिक्षा काम छैन भन्ने कुराकानी गरिराख्नु भएको छ। के कारणले यो शिक्षा काम छैन र यो शिक्षालाई परिवर्तन गर्नका लागि चाहिँ के के गर्नु पर्ला र यो शिक्षालाई सुधार गर्नका लागि उहाँहरूले कस्तो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ, यिनै विषयवस्तु केन्द्रित रहेर आज हामी मिलन राईसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। peopleonline.com स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
विशेष गरेर भूकम्प प्रभावित क्षेत्रमा चाहिँ पुगेर आउनुभयो, त्यो क्षेत्रको अवस्था चाहिँ कस्तो छ अहिले?
हजुर, दयनीय छ। अब सञ्चार माध्यमहरूमा राहत सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा पुगेको भन्ने हामी पढ्न पायौँ, सुन्न पनि पायौँ। तर त्यहाँ फिल्डमै जाँदाखेरि चाहिँ थोर बहुत एनजिओ आइएनजिओहरूले दिएको, सरकारकोमा केन्द्रित गरिएको राहतहरू चाहिँ प्रक्रियाको एउटा लम्बेतान एउटा उसले अवरोधले चाहिँ जनताको बिचमा नपुगेको, चिसोमा कठ्याङ्ग्रेर बसिरहेको, सरकारले चाँडोभन्दा चाँडो चिसोबाट बच्ने उपायका सन्दर्भमा सरकारले पहल नलिने हो भने भूकम्पबाट कति मरे त्योभन्दा बढी चिसोले मर्ने चाहिँ सम्भावना देखि अलिक नाजुक अवस्थामा रहेछन् भन्ने चाहिँ म आफूले अनुभूति गरेँ।
जनताको अवस्था त यो छ, विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
अब विद्यालयहरू कक्षाभित्रै बसेर पढ्न सक्ने स्थिति छैन, चौरमा बसेर पढिरहेको हामीले हेऱ्यौँ। त्यहाँ हामीले अलिअलि फोटोहरू पनि ल्यायौँ, भिडियोहरू पनि ल्यायौँ। त्यहाँ एक दुईवटा क्लास पनि हाम्रो साथीले लिनुभयो। हामीसँग भएका म्याट्रिक्सहरू पनि हामीले चौरमा बस्नुभन्दा, चिसो भूमिमा बस्नुभन्दा यसमा बसेर पढ्नुहोस् पनि भन्यौँ। सरकारले खास गरी विद्यालयप्रति त कुनै ध्यानै दिएको देखिएन, होइन। विद्यालयमा न त्रिपाल गएको छ, न अरू कुनै गएको छ। अब हामी पहल गर्छौँ भन्ने टाइपको थियो। त्यहाँ हामीले गाउँपालिका अध्यक्षलाई, वडा अध्यक्षलाई भेट्दाखेरि अब विद्यालय झन् संवेदनशील कुरा हो, तपाईँलाई ध्यान दिन पऱ्यो हामीले भनेर अनुरोध पनि गऱ्यौँ। त्यहाँका विद्यालयका प्रहरीलाई पनि भन्यौँ सम्बन्धित ठाउँमा तपाईँले पनि पहल गर्नु पऱ्यो भन्ने। तर विद्यार्थी चाहिँ चौरमा बसेर पढिरहेको अहिले भिडियोहरू पनि हेर्न सकिन्छ, फोटाहरू हेर्न सकिन्छ। यो स्थिति छ। राज्यले अलिकति गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ।
यो खास के कारणले ढिला भएको चाहिँ महसुस गर्नुभयो तपाईँले? राज्यले नै ढिला गरेको हो अथवा त्यहाँका स्थानीय सरकारहरू पनि छ, अहिले वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति चाल नपाउनु भएको यसमा चाहिँ?
योभन्दा पनि हाम्रो यो प्रक्रियागत कुरा छ नि, जो चाहिँ लामो छ, अर्को इच्छा शक्तिको पनि अभाव होला भन्ने लाग्छ।
इच्छा छ।
त्यसो हुँदा नेताहरूको इच्छा शक्तिको पनि अभाव हो। अब यहाँ अधिकांश ठाउँमा के देखियो भने राहत कहाँबाट गयो अनि त्यहाँका स्थानीय नेताहरूले कहाँ लाने भन्ने कुरामा लडाइँ छ कि।
अलि नेता भएको ठाउँमा राहत अलि धेरै पुगेको छ, नेता कम भएको ठाउँमा कम पुगेको छ। अलि पार्टी केन्द्रित चाहिँ राहतको तानातान हुने विषयले पनि खासमा पाउनुपर्ने जनताले पाइरहेको स्थिति छैन। एउटा त्यो आन्तरिक राजनीतिक लडाइँको कारणले पनि छ। दोस्रो चाहिँ त्यहाँ प्रक्रियागत जो समस्याहरू छन्, जो प्रक्रियागत अवरोधहरू छन्, ती प्रक्रिया पुरा गर्दा गर्दै जनताले चाहिँ दुःख पाइसक्ने, जनता चाहिँ चिसोमा बस्नुपर्ने यस्तो परिस्थिति सिर्जना भएको छ।
तपाईँ लोकप्रिय हुनका लागि चाहिँ सरकारले काम गरेको छैन भन्न खोज्नु भएको त्यसो भए?
होइन, सरकारले अब 72 सालको भूकम्प पनि हामीले हेऱ्यौँ, सरकारले कोसिस चाहिँ गरिराखेकै छ, यसलाई हामीले सकारात्मक अर्थमै लियौँ 72 सालको तुलनामा। तर यो प्रक्रिया छ नि, प्रक्रियागत कुरा चाहिँ यो अलि लम्बेतान भयो, यो चाहिँ अवरोधको रूपमा चाहिँ भयो र यसको व्यवस्थापन पनि 72 सालको अनुभवलाई चाहिँ त्यहाँ प्रयोग गरिएको देखिएन कि उही प्रकारको भद्रगोलता, उही प्रकारको अव्यवस्थितता अनि राजनीतिक हानथाप, राजनीतिक चाहिँ हिसाबले चाहिँ तानातान यो प्रकारको भएको हुनाले त्यहाँ चाहिँ सरकारले ठिक ढङ्गले काम गर्न सकिराखेको छैन। सरकार त्यहाँबाट काहीँ न काहीँ प्रभावित छ अनि पाउनुपर्ने जनता त्यहाँबाट वञ्चित बनिरहेको स्थिति छ। त्यसमा त वास्तविक कुरै यही हो, तपाईँहरूले फिल्डमा गएर जनतासँग बुझ्नुभयो भने यही पाउनुहुन्छ। जनताको सबभन्दा बढी गुनासो हाम्रो नेता भएनन्, त्यस कारण हामीले पाएनौँ भन्ने नै बढी छ।
त्यसो भए तपाईँको सङ्गठन पनि छ होइन, तपाईँको सङ्गठन पनि तपाईँको नेतृत्व, तपाईँ आफैले नेतृत्व गरेर त्यहाँ जानुभएको थियो, तपाईँहरूले चाहिँ के गरेर आउनुभयो त्यहाँबाट?
हजुर, हामी चाहिँ जनताको घर घरमा गयौँ, त्यहाँ सबभन्दा बढी कसलाई बढी सहयोग गर्नुपर्छ भन्ने हामीले निकाल्यौँ। त्यहाँ हामीले पार्टी हेरेनौँ, एकल महिला, वृद्ध चाहिँ वृद्ध भएको ठाउँमा अलिक बढी चाहिँ जनको क्षति भएको ठाउँमा जहाँ हामीले सहयोग गर्नुपर्ने यसको छनौट गऱ्यौँ र चिसोबाट बचाउने पहिलो आवश्यकता हो भन्ने हिसाबले हामीले टहराहरू निर्माण गरिदियौँ। टहराहरू निर्माण गरिदिएर त्यहाँ बस्ने व्यवस्था मिलाएका छौँ, पुरिएर रहेका अन्नहरू निकालिदियौँ, काठपातहरू निकालिदियौँ, ताकि भोलि चाहिँ सरकारले टिन दिन साथ त्यो टिन लगाएर बस्न सक्ने स्थिति पैदा होस् भन्ने हिसाबले हामीले मसिनो गरेर उद्धार तथा टहरा निर्माण गर्ने काम हामीले गऱ्यौँ।
कति जति टहराहरू निर्माण गर्नुभयो?
हामीले 25वटा जति निर्माण गऱ्यौँ।
25वटा जति चाहिँ।
हजुर,
त्यहाँ अहिले विशेष गरेर त्यहाँको आवश्यकता चाहिँ महत्त्वपूर्ण खाना र बस्नको लागि नै हो।
मुख्य आवश्यकता चाहिँ बस्नको लागि रहेछ। मुख्य समस्या चाहिँ अब त्यहाँ चिसो, असाध्यै चिसो रहेछ, हिउँ पर्ने सम्भावना पनि रहेछ। त्यसो हुँदाखेरि मुख्य कुरा बस्ने कुराको चाहिँ व्यवस्था गर्न आवश्यक मैले चाहिँ देखेँ।
म अब अलिकति फरक परिवेशमा कुराकानी गर्न जाजरकोटबाट म अलिक फरक आएँ। अहिले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको विद्यार्थी सङ्गठनले चाहिँ के काम गरिरहेछ?
अहिले हामी एउटा आन्दोलनमा छौँ। अब
संयोजकको रूपमा काम गरिराख्नु भएको छ तपाईँले चाहिँ आन्दोलनको उसमा पनि।
हजुर, म सङ्गठनको संयोजकको रूपमा काम गरिरहेको छु। शिक्षालाई चाहिँ जसरी निजीकरण र व्यापारीकरण गरियो, जसबाट आधारभूत जो काम गरी खाने वर्ग, श्रमजीवी जनताका छोराछोरीहरू वञ्चित हुनुपर्ने जो परिवेश निर्माण भएको छ, शिक्षा चाहिँ अकुत नाफा कमाउने चाहिँ एउटा कम्प्लेक्स जस्तो भएको छ हैन। बिल्डिङको आकार अनुसारको शुल्क तिर्नुपर्ने, हाम्रो भाटबटिनी जस्तो एउटा विभिन्न खालका सामान अनुसारको मूल्य तिर्नुपर्ने यस्तो प्रकारको बनेको छ। यसले चाहिँ शिक्षामा ठुलो असमानता, विभेद चाहिँ पैदा गरेको छ। यसको विरुद्धमा यसको चाहिँ समाधानार्थ शिक्षामा निजीकरण व्यापारीकरणको अन्त्य गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। भर्खरै शिक्षा ऐनका सन्दर्भमा शिक्षा ऐन चाहिँ दर्ता पनि भएको छ संसदमा। त्यो शिक्षा ऐन चाहिँ शिक्षामा निजीकरण र व्यापारीकरणको अन्त्यसहित आउनुपर्छ अब चाहिँ भन्ने हिसाबले हामी आन्दोलनमा छौँ अहिले। अर्को शिक्षामा जो अव्यवहारिकता छ, अवैज्ञानिकता छ, शिक्षा पढेर पनि चाहिँ आफ्नो जीवन व्यवहारमा त्यसले तात्विक फरक नपार्ने, खालि सर्टिफिकेट मात्रै प्राप्त गर्ने प्रकारको जुन खालको औपचारिक शिक्षा मात्रै पुरा गर्ने खालको जो सिस्टम छ, यसलाई पनि हल गरेर व्यवहारिक, वैज्ञानिक, रोजगारमुखी शिक्षा चाहिँ को लागि त्यस्तो पाठ्यक्रमसहित त्यो पाठ्यक्रम निर्माण गर्ने गरेर शिक्षा ल्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन छ। त्यसको नेतृत्व हामीले गरिरहेका छौँ।
यो भनिराख्दाखेरि चाहिँ खासमा तपाईँले विद्यार्थीकै बिचमा गएर सङ्गठन बनाउनु पर्ने आवश्यकता के? जस्तै कुनै अभिभावकले कृषि पेसाकोले अँगालिरहेछ भने त्यही कुरा सिकाएर पनि त गर्न सकिएला नि त। अथवा तपाईँ अस्ति भर्खरै भूकम्प प्रभावित क्षेत्रमा जानुभयो, सम्पूर्ण विद्यार्थीहरूलाई समेटेर लगेर चाहिँ प्र्याक्टिकल्ली काम गर्न सिकाएको खण्डमा सम्पूर्ण विद्यार्थीहरूले त त्यहाँबाट सिक्न पाउँथ्यो होला नि त। सङ्गठनै बनाएर चाहिँ आन्दोलनै गर्नुपर्ने, सङ्गठन स्कुलमै भित्र चाहिँ एक किसिमको आफ्नो सङ्गठन बनाउनु पर्ने बाध्यता चाहिँ के आइलाग्यो तपाईँलाई?
अब यस्तो हुन्छ, पीडा चाहिँ सबभन्दा बढी त्यसलाई अनुभूति हुन्छ जसले भोगिरहेको हुन्छ। अरूले गर्नुपर्छ भन्ने चाहिँ सामान्य कल्पना गर्ने कुरा, सोच्ने कुरा र भोग्ने कुरा फरक कुरा हो। त्यसकारण जसले भोगिरहेको छ त्यो समाधानार्थ उसैले लड्नुपर्छ।
अनि शिक्षा अधिकार भन्ने कुरा अधिकांश तपाईँले इतिहासहरूमा हेर्नुभयो भने मागेर पाइँदैन, लड्नुपर्छ। जहाँसम्म तपाईँले केही सानो क्षेत्रमा सिकाउन पनि गर्न सकिन्छ, यो सानो दुई चारजना विद्यार्थी, 200-500 विद्यार्थीको कुरा भएन।
होइन, विद्यार्थीहरूको जस्तै सङ्गठन बनाउनुको सङ्गठन बनाउनुभन्दा सिकाइमूलक तरिकाले चाहिँ तपाईँले सङ्गठन बनाएर अगाडि बढ्नु भएको भए तपाईँ सफल हुनुहुन्थ्यो होला नि त।
सङ्गठन
खासमा चाहिँ
होइन, यो यस्तो हो, सिकाइमूलक हिसाबले दुई चारजना कुरा, दुई चारजना विद्यार्थीलाई सिकाउने कुरा, 200 विद्यार्थीलाई सिकाउने कुरा मात्रै होइन कि समग्र राज्यभरिका विद्यार्थीहरूलाई।
तपाईँले जति सङ्गठन बनाउनुहुन्छ, मैले मेरो भनाइ तपाईँहरूले जति स्कुल स्कुलमा, कलेज कलेजमा गएर त सङ्गठन बनाइराख्नु भएको छ नि त, होइन?
हजुर हजुर हजुर,
तपाईँले पनि सङ्गठन बनाइराख्नु भएको छ, अन्य पार्टीका उनीहरूले सङ्गठन बनाइराख्नु भएको छ। आखिर तपाईँहरूको बिचमा त फरक त केही पनि देखिएन यहाँ चाहिँ।
यस्तो छ। अब शिक्षामा तपाईँले मसिनो गरेर अध्ययन गर्नु भने ठुलो माफियाकरण छ, व्यापारीकरण छ, दलालीकरण छ।
छ, त्यसमा त छ, त्यो छ।
त्यसकारण शिक्षा सामान्य पहलले अथवा सामान्य कल्पनाले बदलिने कुरा होइन कि शिक्षा यो बदल्नको निम्ति यो त राज्य सत्तासँगै जोडिन्छ, राज्य सत्ताको संयन्त्रसँगै जोडिन्छ, यसै बदलिने कुरा होइन।
त्यसमा
एउटा स्कुलमा मात्रै बदलेर हुन्न, हामीले त समग्र देशको शिक्षा बदल्नुपर्छ। यो समान शिक्षाको नारा हामीले अगाडि सारिराखेका छौँ त। त्यसो हुँदाखेरि यो चाहिँ आन्दोलनबाट मात्रै प्राप्त हुन्छ। यो आन्दोलन भनेको अब सङ्गठन, आन्दोलनको लागि सङ्गठन आवश्यक छ, बुझ्नुभयो नि। त्यो सङ्गठनमा पनि को हुनुपर्छ, जसले पीडा भोगिरहेको छ उनीहरू आएर चाहिँ सङ्गठित हुने, उनीहरूले आन्दोलन गर्ने हो। त्यो आन्दोलनको बलमा शिक्षालाई बदल्ने कुरा हो।
तपाईँले के पीडा भोग्नुभयो र यसको नेतृत्व गरिराख्नु भएको छ अथवा संयोजक बनिराख्नु भएको छ?
हामीले त अव्यवहारिक शिक्षा लियौँ नि त, हामीसँग सर्टिफिकेट छ, सिप छैन। हामीसँग थोर बहुत चाहिँ सामान्य ज्ञानका चाहिँ ज्ञानहरू छन्।
तपाईँ जतिको व्यक्तिले नेतृत्व गरिरहेको व्यक्तिले चाहिँ हामीले शिक्षा मात्रै लियौँ, सिप पनि लिन आवश्यकता थियो, उहाँहरूले सिकाएपछि मात्रै लिनुपर्छ भन्ने मान्यता छैन।
हजुर हजुर,
तब हामी आफैले पनि सिक्नुपर्ने आवश्यकता होला नि।
सिप त प्रणालीसँगको कुरा भयो नि त। जस्तो एउटा व्यक्तिले सिक्ने कुरा ठुलो कुरो भएन, समग्र विद्यार्थीले सिक्नु पर्यो क्या। समग्र विद्यार्थीले आफूले एक तहको शिक्षा प्राप्त गरिसकेपछि त्यो शिक्षाबाट प्राप्त ज्ञानलाई उपयोग गरेर जीवन निर्वाह गर्न सक्ने हुनु पर्यो कि, समाजलाई बदल्न सक्ने हुनु पर्यो, समाजमा योगदान गर्न सक्ने हुनु पर्यो। हामीले सिक्न त सिक्यौँ होला नि त, बाबाट पनि कसैले डोको बुन्न सिक्यो होला, कसैले मकै रोप्न सिक्यो होला, त्यो कुरा पर्याप्त भएन। त्यो कुरालाई पनि आधुनिकीकरण गर्न जरुरी छ, नयाँ ढङ्गले त्यसलाई चाहिँ व्यवसायीकरण गर्न जरुरी छ। त्यसका निम्ति शिक्षाले नै मद्दत गर्ने कुरा र एउटा कोही व्यक्तिले सिकेर हुने कुरा पनि होइन क्या। यो समग्र राज्यले नै त्यतातिर उत्प्रेरित गर्नु पर्यो, त्यतातिर प्रोत्साहित गर्नु पर्यो, तब न राज्यको चाहिँ प्रगति हुन्छ। राज्य अहिले चाहिँ जो भारतबाट चाहिँ व्यापार घाटा बिहोर्नु पर्ने, निर्यात चाहिँ कम हुने, आयात बढी हुने जो परिस्थिति छ, हाम्रो उत्पादन कम भएर हो होइन। उत्पादन त्यति बेला नै बढी हुन्छ जति बेला चाहिँ सिपयुक्त जनशक्ति चाहिँ बढी हुन्छ होइन। अहिले आज हाम्रा दाजुभाइहरू दैनिक 1800, 1900, 2700, 2800 विदेशी पर्ने केही स्थिति किन छ भन्दा हामीसँग सिपयुक्त जनशक्ति छैन। अनि सिपयुक्त जनशक्ति भए हामी यहीँ नेपालमा के उत्पादन गर्न सक्थ्यौँ, अझै बढी हुन्थ्यो, त्यो कम हुन्थ्यो, त्यो 100% चाहिँ त्यसको अन्त्य हुन्थ्यो भन्ने त होइन, तर कम हुन्थ्यो। त्यसो हुँदाखेरि सिपयुक्त जनशक्ति तयार गर्ने कार्यक्रम राज्यले बनाउनु पर्यो। त्यसका निम्ति विद्यार्थीहरूले दबाब सिर्जना गर्नु पर्यो कि केही मालिक, केही व्यापारीहरू छन्, केही माफियाहरू छन्, केही दलालहरू छन्, यस्तै खालको शिक्षालाई व्यापार गरेर अकुत सम्पत्ति कमाइरहेका छन्, यसलाई बदल्न चाहँदैनन् क्या। राज्य सत्ता तिनको नियन्त्रणमा छ, राज्य सत्तामा तिनले प्रभावित गरिरहेछ हो। त्यसको चङ्गुलबाट, त्यसको मुठीबाट फुकाउनको निम्ति चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्नुपर्छ, त्यसका निम्ति सङ्गठन बनाउनुपर्छ।
यदि तपाईँ सरकारमा पुग्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो होला मानौँ, होइन, तपाईँले सोचेको परिकल्पनाको शिक्षा चाहिँ कस्तो
हजुर, प्रधानमन्त्री हुने कुरासँग मात्रै यसको चाहिँ शिक्षाको चाहिँ सम्बन्ध हुँदैन। यसको चाहिँ के हुन्छ भने व्यवस्थाको, राज्य सत्ताको चरित्रसँग हुन्छ। अहिले प्रधानमन्त्री प्रचण्ड भएर के भएको छ, देउबा भएर के भएको छ, ओली भएर के हुन्छ, पात्र फेरिने कुराले र त जस्तो मिल
होइन? तपाईँ मैले होइन, तपाईँ अहिले विद्यार्थी शिक्षाको परिवर्तनका लागि त तपाईँ अहिले लडिराख्नु भएको छ, तपाईँ स्वयं आफू हुनुभयो भने चाहिँ त कस्तो किसिमको परिवर्तन आउँछ यसमा चाहिँ?
हजुर, र त तपाईँलाई अझै म भनिदिउँ, विद्यार्थी आन्दोलनबाट गएका नेताहरू नै शिक्षा मन्त्री पनि भए, तर शिक्षाको आधारभूत चरित्र फेरिएन।
भएका छन्,
शिक्षाको आधारभूत चरित्र चाहिँ राज्यसत्ताको चरित्रसँग सम्बन्धित हुन्छ। राज्यसत्ताको अहिले चरित्र के छ? दलाल पुँजीवादी छ होइन, सामन्तवादको अवशेष पनि छ त्यहाँ होइन, दलाल पुँजीवादी छ। यसले दलाल पुँजीवादीले दलाल पुँजीपतिहरूको सेवा गरिराखेको छ, न कि जनताको सेवा गर्दैन यसले। त्यसो हुँदाखेरि व्यक्ति को कहाँ पुग्ने कुराले चाहिँ शिक्षालाई बदल्ने कुरासँग सम्बन्धित हुँदैन। अलिअलि सुधार हुने कुरा अर्को कुरा हो, तर शिक्षाको हामीले त मूल चरित्र नै बदल्ने कुरा छ नि, शिक्षाको जुन प्रणाली नै बदल्ने कुरा छ, यो चाहिँ व्यवस्था परिवर्तनसँगको विषय हो कि राज्य सत्ताको चरित्र बदल्नेसँगको कुरा हो। राज्य सत्ताको चरित्र बदल्यो, शिक्षा बदलिन्छ, सम्भव छ,
सम्भव छ त? त्यसो भए व्यवस्था नै परिवर्तन गर्न सम्भव छ त?
सम्भव छ।
कस्तो किसिमको व्यवस्था चाहिराख्नु भएको छ तपाईँहरू?
अहिले चाहिँ गणतन्त्र भनिए पनि गणतन्त्र होइन यो, होइन, यो चाहिँ दलाल पुँजीवादी व्यवस्था हो, दलाल पुँजीवादी संसदीय व्यवस्था हो।
के हो त यो?
यसमा चाहिँ पैसा हुने मान्छेहरूले अथवा पैसा खर्च गर्न सक्ने मान्छेहरूले अथवा यसमा गुन्डागर्दी गर्न सक्ने मान्छेहरूले होइन, चाहिँ राजनीतिक हिसाबले चाहिँ एउटा लिगेसी बोकेर आएका मान्छेहरूको मात्रै यहाँ चाहिँ राज्य सत्ताको चाहिँ नेतृत्वदायी ठाउँमा पुग्न सक्छ। सामान्य किसान मजदुरका छोराछोरी पुग्न सक्दैनन्। अहिलेको व्यवस्था चाहिँ त्यस्तो खालको व्यवस्था हो।
के प्रचण्ड, ए त्यसो भए रोक्नुहोस् एकैछिन, के प्रचण्ड चाहिँ पैसावालाका छोरा हुन् त?
त्यसो हुँदाखेरि
त्यसो भए
होइन, प्रचण्डको किसानकै छोरा हो, तर प्रधानमन्त्री कुन बेला भयो भने पुँजीपति भएपछि भयो के, बुझ्नुभयो नि। अधिकांश केपी ओली जनताकै छोरा हो, किसानकै छोरा हो, तर केपी ओली प्रधानमन्त्री कुन बेला भयो भने चाहिँ हजारौँ सयौँ दलाल पुँजीपतिहरूले काँधमा बोकेपछि भयो के, होइन। देउबाको पनि त्यही हो, बुझ्नुभयो नि। हिजो के थियो भन्ने कुरा मुख्य होइन क्या, आज के छ भन्ने कुरा मुख्य हो। आज चाहिँ के भने दलाल पुँजीपतिको काँधमा बोके बसेर मान्छेहरू मन्त्री भइरहेका छन्, प्रधानमन्त्री भइरहेका छन्, जनताको प्रतिनिधि त्यहाँ गएका छैनन्। जनताको त्यो त अवस्थाबाट थाहा हुन्छ नि त, होइन। हिजो किसानकै छोरा हो, तर आज उसको अवस्था बदलिसक्यो। हिजो सुकुरमा सुत्थ्यो, आज लाखौँ करोडौँको खातमा सुतिराखेको छ। यो प्रकारको चाहिँ रातारात जीवन बदलिएको छ। बदलिएको जीवन बदलिएका मान्छेहरूले नेतृत्व गरेर आधारभूत जनताको समस्या समाधान हुँदैन।
तपाईँहरूलाई विश्वास गर्नुको आधार के? जस्तै 10 वर्ष जनयुद्धकालमा पनि प्रचण्ड सरकार अथवा सम्पूर्ण नेपालका विभिन्न पार्टीहरूलाई नेपाली जनताले विश्वास गर्नुभयो, तपाईँहरूलाई पनि किन विश्वास गर्नुपर्ने नेपाली जनताले?
हजुर,
धोका पाइराख्नु भएको छ नि त नेपाली जनताहरूले चाहिँ।
नेपाली जनताले धोका पाएको कुरा सत्य। नेपाली जनताले मात्रै होइन, हामी कार्यकर्ताले पनि धोका पायौँ। विश्वास गर्नुको के आधार के भने हामीले अवसरहरू छोड्यौँ नि। प्रचण्डको कार्यकर्तालाई जसरी अवसरहरू थिए, एमालेका कार्यकर्ता जसरी अवसरहरू थिए, हामीलाई पनि त्यो अवसर नआएका होइन। हामीले त्यो अवसरलाई छोडेर
सिधा अर्थमा त्यो अवसर पाएर पनि अथवा तपाईँहरू अवसर पाएर भन्दा पनि नपाएर चाहिँ फेरि विद्रोह गरिराख्नु भएको छ।
होइन तपाईँले मसिनो गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। हामीले अवसर पाएर पनि छोडेका मान्छेहरू हौँ, हामीले अवसर छोडेका छौँ, त्याग गरेका छौँ, होइन।
तपाईँले के के पाउनु भएको थियो अवसर चाहिँ? के के पाउनु भएको थियो?
हामी एक तहको अध्ययन भएकै मान्छे हो, होइन, समाजमा बिकेकै मान्छे हो। त्यसो हुँदाखेरि यो ठ्याक्कै यही त नभनौँ, हामीले अवसर पाउन सक्थ्यौँ, पाएका हौँ, तर हामी जस्ता हाम्रा नेताहरूले पनि पाएर आए। यति कुरा हो। हामी सधैँ यो ठाउँमा रहन्छ कि रहँदैनौँ यो कुराको ग्यारेन्टी गर्न सकिँदैन। तर आजसम्म हामी के छौँ भने अवसर पाएर पनि हामी सङ्घर्षमा छौँ। हामीले सङ्घर्षमा हुँदासम्म, अवसरलाई नरोज्दासम्म जनताले विश्वास गर्नुपर्छ। हामी पनि कुनै दिन बिग्रियौँ अथवा अवसरको पछि दौड्यौँ भने जनताले हामीलाई चाहिँ दण्डित गर्नुपर्छ। तर आजसम्म हामी इमान्दार छौँ। त्यसो हुँदाखेरि जनताले हामीलाई साथ दिनुपर्छ, विश्वास गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्नका लागि चाहिँ 1 2 3 अर्थमा भनिराख्दाखेरि चाहिँ के के कुरा सुधार गर्नु पर्ला?
शिक्षामा सबभन्दा पहिला त निजीकरणको अन्त्य गर्नुपर्छ, व्यापारीकरणको अन्त्य गर्नुपर्छ। दोस्रो, शिक्षामा जो शर्तसहितको वैदेशिक लगानी छ, नेपाली माटो अनुकूलको, त्यसले चाहिँ नेपाली माटो अनुकूलको शिक्षा लागू गर्न दिँदैन। विदेशीहरूलाई कस्तो कामदार चाहिएको छ त्यो आधारमा चाहिँ शिक्षा चाहिँ पाठ्यक्रम निर्माण हुने, शिक्षा प्रणाली निर्माण हुने हुन्छ। दोस्रो चाहिँ शर्त अनुकूलको वैदेशिक लगानीहरू बन्द गरिदिनुपर्छ। तेस्रो, जो शिक्षा चाहिँ अव्यवहारिक छ, परम्परागत छ, अलिक घोकन्ते मात्रै छ नि, जो पाण्डित्यपूर्ण छ, यसलाई बदलेर चाहिँ अब जुम्लामा कस्तो खालको शिक्षा चाहिने हो, होइन, जुम्ला र होइन समय सापेक्ष, माटो सापेक्ष पनि चाहियो।
समय सापेक्ष शिक्षा चाहियो,
जस्तो जुम्ला र तराईको शिक्षा एउटै हुन सक्दैन कि, होइन। आधारभूत तहसम्म हामी अक्षर चिन्ने कुरा, चिनाउने कुरा एउटै हुनसक्छ। त्योभन्दा माथि जो हामीले अहिले माध्यमिक तहको शिक्षा भनेका छौँ, माध्यमिक तहको शिक्षा पछाडि जुम्ला र तराईको वातावरण एउटै छैन। जुम्ला र चाहिँ तराईको जनकपुरमा चाहिँ फल्ने अन्नबाली अथवा फलफुलहरू एउटै छैनन्। त्यसो हुँदा जुम्लाको शिक्षा जुम्लाको माटो सुहाउँदो हुनु पर्यो, तराईको चाहिँ शिक्षा तराईको माटो सुहाउँदो हुनु, स्थान सापेक्ष, समय सापेक्ष, माटो सापेक्ष हामीले शिक्षालाई चाहिँ व्यवहारिक वैज्ञानिक बनाएर लानुपर्छ। त्यसो भयो भने कोही पनि चाहिँ जनता चाहिँ शिक्षा प्राप्त गरिसकेपछि चाहिँ सर्टिफिकेट बोकेर एसएलसी पनि पास नगरेको नेताहरूको घर दैलोमा जागिरको लागि चाहिँ चार्नु पर्दैन। शिक्षा एक तहको शिक्षा प्राप्त गरेपछि उसले आफ्नो सिप प्रयोग गर्छ, उसले उत्पादन गर्छ र एउटा स्वाभिमानी नागरिक निर्माण गर्न त्यसले मद्दत पुग्छ। आज चाहिँ के छ, सर्टिफिकेट हातमा छ, नेताको चाहिँ चाकरी गर्नु परेछ, नेताहरूको घरमा चप्पल के भन्छ धाउनु परेछ, अनि नेताको गुलामी गर्नु परेछ भने स्वाभिमान पनि हरायो, होइन, स्वाभिमान पनि हरायो।
त्यो भएन भने विदेश जानु परिरहेछ।
त्यसो हुँदाखेरि स्वाभिमानी सृजनशील नागरिक उत्पादन गर्नको निम्ति हामीलाई वैज्ञानिक र व्यवहारिक शिक्षा जरुरी छ। त्यो अनुसारको पाठ्यक्रम निर्माण गर्न राज्यले ध्यान दिनुपर्छ।
अघि बिचमा पनि अलिकति प्रश्न त्यो आएको थियो, म फेरि दोहोऱ्याइरहेको छु यो प्रश्न चाहिँ खासमा तपाईँलाई। पार्टीको विद्यार्थी सङ्गठन र तपाईँहरूको पार्टीको विद्यार्थी सङ्गठनमा चाहिँ के फरक छ?
विद्यार्थी आन्दोलन स्थापनादेखि नै प्रतिपक्षी चरित्र बोकेको आन्दोलन हो, चाहे आफ्नो पार्टी सरकारमा होस् अथवा बाहिर होस्, हरेक जहिले पनि सत्ताको विरुद्ध सङ्घर्ष गरेर आएको आन्दोलन हो यो चाहिँ।
पछिल्लो समयमा विद्यार्थी सङ्गठनहरू पार्टीको चाहिँ अहिले हामीले त भन्छौँ भजन मण्डली प्रवृत्ति, हनुमान प्रवृत्ति होइन, आफ्नो पार्टी सरकारमा हुँदा गुणगान गाउने, आफ्नो पार्टी बाहिर हुँदाखेरि चाहिँ आन्दोलनमा आउने, यस्तो प्रकारको आन्दोलनको गरे जस्तो अलिक बढी चर्चावादी, अब त्यो पपुलरिस्ट जस्तो हुने खालको यस्तो प्रकारको छ। भनेको विद्यार्थी आन्दोलन प्रतिपक्षी भनेको संसदवादी विद्यार्थी सङ्गठनले प्रतिपक्षी आन्दोलनको जो चाहिँ चरित्र गुमाए होइन, भूमिका निर्वाह गर्न सक्ने त्यो चरित्रबाट च्युत भए, अवसरवादी चरित्रमा चाहिँ उनीहरू विलिन भए, अवसरवादी चरित्र नै बढी देखिन्छ।
प्रतिपक्ष भूमिका निर्वाह गर्न सक्नु भएन उहाँहरू।
अहिलेसम्म हामी के छौँ भने प्रतिपक्षी आन्दोलनकै नेतृत्व गरिरहेका छौँ, त्यो चरित्रबाट हामी च्युत भएका छैनौँ, हामी त्यहीँ कायम छौँ होइन। क्रान्तिकारी विद्यार्थी आन्दोलनको मूलधारको रूपमा आफूलाई स्थापित गरिरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ।
के थाहा तपाईँ आज यो भनिराख्नु भएको छ, तपाईँकै पार्टी भोलि सरकारमा गयो, सरकारको नेतृत्व गर्यो भने तपाईँहरूले पनि गर्ने त्यही त हो नि आखिर।
हाम्रो पार्टी अहिलेकै व्यवस्थामा सरकारमा गयो भने गर्ने त्यही हो, बुझ्नुभयो नि, गर्ने त्यही हो, यो कुरा सत्य हो। तर कुरा के हो भने अहिलेको व्यवस्थामा हाम्रो पार्टीलाई सरकारमा जान दिनु हुँदैन होइन। नजाने भएर हाम्रो पार्टी अहिले सङ्घर्षमा हो होइन, नजाने भएर अहिले हामी चाहिँ हाम्रो विद्यार्थी सङ्गठन सङ्घर्षमा हो। किनभने यो व्यवस्थामा जो गए पनि उयो, जो गए पनि उयो हुन्छ होइन। त्यहाँको संरचना त्यस्तो छ, त्यहाँको पद्धति त्यस्तो खालको छ, जो गए पनि त्यहाँ भ्रष्टाचारी बन्छ होइन। जो कर्मचारी गए पनि भ्रष्टाचारी बन्नुपर्ने परिवेश छ, अथवा जो मन्त्री भए पनि भ्रष्टाचारमा चाहिँ चुर्लुमा डुब्ने स्थिति छ।
गर्नुपर्ने बाध्यता अथवा त्यस्तो किसिमको।
यस्तो खालको हाम्रो संरचना नै त्यस्तो खालको छ नि। जस्तो चुनावी प्रणाली हेरौँ न, 5 करोड खर्च गर्नुपर्छ एउटा निर्वाचन क्षेत्रमा जित्न, 10 करोड खर्च गर्नुपर्छ। एउटा वडाध्यक्ष जित्नलाई चाहिँ 15 लाख 20 लाख खर्च गरेर हामी सुनिरहेका छौँ नि त, त्यो पैसा कहाँबाट आउँछ? भ्रष्टाचार गरेर त तिर्ने हो त त्यो पैसा। भने हाम्रो चुनाव प्रणाली अथवा हाम्रो संरचना नै भ्रष्टाचार गर्नलाई प्रोत्साहित गर्ने खालको छ। अहिले यो व्यवस्थामा हाम्रो पार्टीको नेता गए पनि, म गए पनि, अरू कोही गए पनि हुने त्यही हो। त्यसो हुँदाखेरि यो सरकारमा जानु हुँदैन होइन। त्यसो हुँदा यो सरकार यो व्यवस्थालाई बदलेर यसको नेतृत्व गर्ने हो। त्यो बेला चाहिँ हामीले तपाईँले भनेको प्रश्नको हामी जवाफ दिन सक्छौँ, हामी त्यस्तो हुँदैनौँ भन्ने कुराको। यो बेला त जानुहुन्न, हामी जान नदिनको निम्ति सङ्घर्ष गर्छौँ
यदि तपाईँहरूको पार्टी सरकारमा गयो भने चाहिँ तपाईँहरू फेरि अर्को किसिमको सङ्गठन बनाएर
होइन। जाँदैन भन्ने कुरा मलाई 100% विश्वास छ।
गइहाल्यो भने
गइहाल्यो भने त विद्रोह हुन्छ नि होइन, पटक पटक विद्रोह भएको छ नि, पटक पटक विद्रोह भएको छ, विद्रोह हुन्छ नि।
नेताहरूले चाहिँ खास के गर्छन् भने नि, हामी जस्ता युवाहरूलाई चाहिँ लडाइदिन्छन्, उनीहरू सरकारमा जान्छन्, उनीहरूको स्वार्थ पुरा हुन्छ।
हजुर,
लड्ने भनेको फेरि हामी जस्तै युवाहरू हो।
नेताहरूले लडाएर लड्ने पङ्क्तिबाट अब चाहिँ हाम्रो युवाहरूलाई मुक्त गरिदिनुपर्छ। युवाहरूले अब चाहिँ सचेततापूर्वक चाहिँ नयाँ पहल लिन जरुरी छ। अब आन्दोलनको नेतृत्व जसको आन्दोलन उसले नेतृत्व गर्न जरुरी छ। अब युवाहरूले नै यो देशको नेतृत्व गर्नुपर्छ, युवाहरूले नै यो आन्दोलनको पहल लिनुपर्छ। त्यसो हुँदाखेरि नेताहरूबाट परिचालित होइन कि आफै आफ्नो चाहिँ विवेकद्वारा आफ्नो सचेततापूर्वक परिचालन हुने हामीले त्यो अनुसारको हिम्मत गर्नुपर्छ।
यो भनिराख्दाखेरि तपाईँ आफै पनि अहिले पार्टीबाटै सञ्चालित हुनुहुन्छ।
पार्टीबाटै हो, एउटा सिस्टममा त चल्नु पर्यो। हामी एउटा बहसमा त छौँ नि त, एउटा छलफलमा छौँ होइन। हामीले नेताहरूलाई पो चाहिँ यो आन्दोलनमा यो गर्न प्रोत्साहित गरिराखेका छौँ कि होइन, प्रभावित गरिराखेका छौँ कि, त्यो त्यतातिरबाट पनि सोच्न पऱ्यो। खालि उल्टोबाट नेताहरूबाट मात्रै परिचालित होइन कि हामीबाट प्रभावित भएर पो होइन अलि बढी चाहिँ यो आन्दोलनमै निरन्तर लागिराखेका छन् कि यसरी पनि हेरिदिँदाखेरि ठिक हुन्छ होला भन्ने लाग्छ मलाई।
ठिक छ, म अलि अब फरक उसमा गएँ। म चाहिँ एनसेल विशेष गरेर भ्रष्टाचारको रूपमा चाहिँ अहिले तातिरहेको छ नेपाली समाजमा चाहिँ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, एनसेलको विरुद्ध त हामीले पहिला पनि सङ्घर्ष गऱ्यौँ। 72 अर्बसम्म कर नतिर्ने भयो कि केही नेताहरूलाई केही अर्ब गोजीमा हालिदिएपछि विभिन्न प्रक्रियाहरू पुरा गरेर चाहिँ कर छुट गर्नेसम्मको कामहरू भए। अहिले के सुनिन्छ भने, के पढिन्छ भने पनि वार्षिक 40 देखि 50 अर्ब चाहिँ आम्दानी हुन्छ, यहाँ 6 अर्बमा बेचेको चाहिँ हल्ला छ। भनेपछि यहाँभित्र कति ठुलो चलखेल छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ। यहाँभित्र अब आर्जु देउवाको कुरा आइराखेको छ, प्रचण्डको छोरी गङ्गा दाहालको कुरा पनि आइराखेको छ, अमरेश कुमार सिंहले त चाहिँ प्रमाणै सार्वजनिक गरिदिन्छु चाहिँ भनिरहेको स्थिति छ, सायद केही प्रमाण हुनु पनि सक्छ। भनेपछि यहाँभित्र कति चलखेल छ, राज्य यहाँ चाहिँ कति धेरै चाहिँ घोटाला छ भन्ने कुरा प्रष्ट छ। अब यसलाई यो चाहिँ एउटा ठुलो घोटालाको रूपमा चाहिँ यो हामी सिधासिधी देख्न सकिन्छ। यसका विरुद्ध जनताले सङ्घर्ष गर्नुपर्छ। राज्य सत्ता त बिगिसक्यो,
म यहाँ कता कता सुन्न पाएको थिएँ, यही एनसेलको विषयमा तपाईँहरू पनि जेल बस्नु भएको थियो अरे हो?
हामी धेरै बस्यौँ। यो एनसेलले जसरी चाहिँ सामान्य अहिले नेपालका चाहिँ सामान्य पान पसलहरू पनि कर तिर्नुपर्छ, तर एनसेल खुलेआम कर नतिरेर चाहिँ नेपालमा व्यवसाय गरिराखेको थियो। व्यवसायबाट आएको मुनाफा चाहिँ विदेश लगिरहेको थियो। अनि हाम्रो कुरा धेरै थिएन, एनसेलले नेपालमा कर तिर्नुपर्छ भन्ने कुरा थियो। राज्यले चाहिँ विभिन्न बहाना गरेर चाहिँ कर छुट गर्ने जस्तो गर्यो, कर असुल्न पनि ढिलासुस्ती गर्यो। हामीले कर असुल भनेर आन्दोलन गऱ्यौँ। सरकारको चरित्र त्यही हो, एनसेलबाट बिकेका थिए नेताहरू अनि हामीलाई दमन गरे, जेल राखे। हामी धेरै पटक जेलमा पऱ्यौँ। यस विषय
कतिपटकसम्म जेल बस्नुभयो यो एनसेलको प्रकरणमा लिएर चाहिँ?
एनसेलको प्रकरणमा म 2 पटकसम्म परेको थिएँ।
दुई पटक जेल बस्नुभयो।
हजुर हजुर हजुर,
त्यति बेला कति पैसा तिर्नुपर्ने थियो एनसेलले चाहिँ नेपाल सरकारलाई?
72 अर्ब रुपियाँ तिर्नु पर्ने। हजुर,
72 अर्ब। तपाईँहरूको पार्टीका केही नेताहरूलाई पनि यसको अफर आएको थियो अरे।
सुनिन्छ, अब ठ्याक्कै यसको आधिकारिकता त छैन मसँग, यो हल्ला चाहिँ सुनिन्छ।
तपाईँहरू जेल बस्ने, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ अलि मिलाउन खोज्ने, तर उहाँहरू मिल्न मान्नु भएन र चाहनु भएन, पछि लास्टमा तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ जेल हाल्यो।
अनि क्रान्तिकारी शक्तिहरूलाई अफर चाहिँ आउन सक्छ। यदि नेताहरूले बदमासी गरेको भए त्यसका विरुद्ध निरन्तर सङ्घर्ष हुँदैन थियो। मलाई जहाँसम्म लाग्छ नेताहरूले बदमासी गरेनन्, निरन्तर सङ्घर्षमा छौँ।
चाहिँ एनसेल प्रकरणमा चाहिँ जतिजना जेल बस्नु भएको थियो उहाँहरू सबैजना छुट्नुभयो,
कतिपय छुट्नु भएको छैन, अझै पनि जेलमै हुनुहुन्छ। हामी धेरैजसो साथीहरू छुटिसकेका छौँ, अझै पनि एनसेलकै प्रकरणमा 2-4 जना साथीहरू जेलमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ।
हजुर,
रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाईले चाहिँ अलिकति विकल्प दिन्छ भनिराख्नु भएको छ, यसको वास्तविकता चाहिँ के होला?
अब पपुलारिजममा रमाउने टिम हो जस्तो लाग्छ क्या मलाई यो चाहिँ नि, वास्तविक पपुलारिजममा रमाइराख्नु भएको छ।
उहाँहरू चाहिँ
मैले अलिकति ट्रेन्डहरू पनि हेरेँ, उहाँहरूले जित्नुभयो, युवाहरूले जित्ने कुरा राम्रै कुरा थियो। अलिकति उहाँहरूको विषयमा अध्ययन पनि गरेँ। उहाँहरूको कुनै पनि विषयमा अडान छैन। जे बोल्दाखेरि फाइदा हुन्छ पार्टीलाई, व्यक्तिलाई, जे गर्दाखेरि चाहिँ मान्छेले राम्रो भनिदिन्छन् होइन, बढी चर्चा पाइन्छ, अझ युट्युबमा ट्रेन्डिङमा परिन्छ होइन, अब यस्तो खालको देखिन्छ उहाँहरूको चाहिँ।
तर नेपाली समाजले त उहाँहरूलाई पत्याउनु भयो नि त।
यो छोटो भेलाडी हो, यसमा केही छैन, यसमा
त्यसो भए तपाईँले भन्नु खोज्नु भएको बालेन शाह, हर्क साम्पाङ, रबि लामिछाने भनेको चाहिँ बर्खाको भेल हो भन्नु।
भेल जस्तो मात्रै हो। यो धेरै लामो समय टिक्ला जस्तो लागेन, किनभने अडान छैन उहाँहरूको, राजनीतिक एजेन्डा छैन। एउटा अडान एजेन्डा अडान त हुनु पऱ्यो नि त। उहाँहरूको चाहिँ के छ भने के बोलिदिँदाखेरि फाइदा हुन्छ भन्नेतिर, के बोलिदिँदाखेरि आफ्नो पार्टीलाई आफूलाई फाइदा हुन्छ, तर के कुरा सही हो त्यसमा चाहिँ टिक्न सक्नु भएन।
किन उहाँहरूको भिजन?
अधिकांश ठाउँमा त्यो देख्छु मैले चाहिँ, हरेक दुर्गा प्रसाईका विषयमा पनि उहाँहरूले बोलेका कुरा, अरू थुप्रै थुप्रै विषयहरूमा पनि उहाँहरूले बोलेका, उहाँले चाहिँ उहाँहरूका अभिव्यक्तिहरू मैले हेरिराखेको छु, जनताले पनि हेरिराखेका छन्। उहाँहरूको कुनै पनि कुरामा चाहिँ स्थिरता छैन। जे बोल्दाखेरि मान्छेले राम्रो भनिदिन्छ त्यतातिर दौडिएको देखिन्छ। यसले देशलाई समाजलाई चाहिँ हित गर्दैन
बालेन शाहले त काठमाडौँमा केही रूपमा परिवर्तन गरिराख्नु भएको छ, गर्न खोज्दै हुनुहुन्छ, धेरै हेर्नलाई पनि टाइम भइसकेको छैन।
होइन। उहाँले गर्न खोजेको प्रयत्नलाई सकारात्मक रूपमै ल्याउँ, तर अलि बढी पपुलारिजममा उहाँहरू हराइराख्नु भएको छ होइन, अलि बढी त्यो छ। अब आधारभूत जनताका कुराहरूलाई नसुन्ने टाइपको छ। उहाँ चाहिँ गरिबको चमेली, केही कोही बोलिदिने कोही छैन भन्ने गीत गाउनुभयो, गरिबमाथि नै सबभन्दा बढी प्रहार गर्नुभयो। आजको समस्या त त्यही नै हो। मान्छे चाहिँ 50 डिग्री तापक्रममा किन मान्छे जान्छ त होइन? त्यो छोडेर मान्छेहरू यहाँ सडकमा यसका व्यवस्थापन गर्नु पर्थ्यो, छुट्टै कुरा हो, त्यो विकल्प त दिनु पर्थ्यो नि त होइन। सडकमा व्यापार गर्न दिने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा ठिकै कुरा हो, तर त्यसको विकल्पमा के दिनु हो त उहाँले होइन? अब मान्छे फेरि 50 डिग्रीको तापक्रममै पासपोर्ट लाएर जानुपर्ने हो त, जानुपर्ने हो त, विदेश नगएरै सुख नपाउने हो त। कमसेकम दुईजना छोरालाई राम्रो स्कुलमा पढाएको थियो, दुई चाक मिठो खाएको थियो, त्यसको विकल्प त दिनु पर्थ्यो नि त। खोइ त उहाँले दिनुभयो विकल्प बिनाको एउटा खालि चर्चाका निम्ति मात्रै कोसिस गरिराख्ने, चर्चाको लागि कोसिस गर्ने। अहिले अधिकांश टिभी कसको चाहिँ उमा छ? पुँजीपतिहरूका हातमा छ नि होइन। ठुल्ठुला मिडियाहरू कसको हातमा छ? पुँजीपतिको हातमा। अनि उहाँले त्यो टिभी र चाहिँ पत्र पत्रिकाले गुणगान गाइदिएका हातमा उहाँ चाहिँ हौसेको हौसेको हुनुहुन्छ।
त्यसो भएर बालेन शाहले गरेका कामहरू चाहिँ राम्रा छैनन् भन्न खोज्नु भयो
त्यसो हुँदा कोसिस, उहाँको नियत के हो म धेरै पर त्यहाँ जान्न, तर उहाँले गरेका कोसिसहरू हेर्दाखेरि उहाँ कुन नारा दिएर आउनुभयो त होइन? गीत त त्यही हो नि त, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर आउनुभयो, तर गरिबको लागि खोइ कहाँ के गर्नुभयो? एउटा उहाँले देखाउनु पऱ्यो नि त, एउटा त देखाउनु पऱ्यो कहाँ मैले गरिबको लागि यो गरेँ भन्ने कुरा। उहाँले उठाइदिनु भयो सडकबाट, तिनको त बिलीबाट हो। आज ती मान्छेहरू कहाँ छन् भन्ने कुरा हामी खोजौँ न। कोही साउदी अरबमा होलान्, कोही अस्ति चाहिँ इजरायलमा गएर मरे होलान् मान्छेहरू, कोही आज रुसको चाहिँ त्यस्तो युक्रेन र रुसको युद्ध भइरहेका छ, मान्छे त्यहाँनिर सेना हुन गइरहेका छन्। जीवनको माया भएर परिवार पाल्नुपर्ने छ, उसको छोराछोरी पढाउनु पर्ने छ, मान्छे रहरले गएको हो र होइन?
कि बालेन शाहको दोष हो त यसमा? त्यसो भए
बालेन शाह त सरकार हो नि एक तहको त, मैले भन्न खोजेको बालेन शाहको मात्रै छैन, यो त सिङ्गो व्यवस्थाको कुरा छ। तर बालेन शाह जुन नारा दिएर आयो नि, होइन, त्यो नारामा चाहिँ टिक्न सकेनन् भन्न खोजेको कि जुन गीत गाएर जुन चर्चा कमाए त्यो गीतमा उनीहरू टिक्न सकेनन्, त्यो नारामा टिक्न सकेनन् कि। गरिबको लागि खोइ उहाँले चाहिँ किन कहाँ बोल्नुभयो त त्यसो भए? यसको जवाफ चाहिँ दिनु पऱ्यो नि। ठिक छ, मध्यमवर्गलाई यसले फाइदा भयो होला, पुँजीपति वर्गलाई फाइदा होला, ठिकै छ। काठमाडौँ सफा गर्नुपर्छ त्यो पनि राम्रो कुरा छ, काठमाडौँमा चाहिँ त्यो फुटपाथको व्यवस्थापन गर्नुपर्छ त्यो पनि गर्नुपर्छ। तर जनताको जो घाँस बाँसको ग्यारेन्टीको कुरा त राज्यको कुरा हो नि त, एक तहको राज्य त हो बालेन शाह। यहाँ रहेका जनताको घाँस बाँसको ग्यारेन्टी गर्दा विकल्प के दिनुभयो त उहाँले? के दिनुभयो त? होइन, ल ठिक छ, उहाँले उठाउनु भयो केही छैन, त्यो कुरामा पनि हाम्रो समर्थन छ। तर उठाएका जनता जसको बिल्लीबाट भयो, त्यो बिल्लीबाट भएका जनताको विषयमा उहाँले के ल्याउनु भयो त कार्यक्रम? यसको त जवाफ दिनु पर्यो होइन, के ल्याउनु भयो त? कतिपय राम्रा गर्नुभएको छ, यसको हाम्रो समर्थनै छ कतिपय कुरामा। तर अलि बढी उहाँ चाहिँ सहकार्य कोहीसँग नगरेर आफै एक्लो ढङ्गले गरी पनि राख्नु भएको छ, एउटा त्यो पनि समस्या देख्छु म चाहिँ।
उहाँलाई त नेपाली जनताले प्रधानमन्त्रीको उसमा हेरिराख्नु भएको छ त। त्यसो भए त
मिडियाले भनिराखेको छ, मिडियामा अब अहिले त बुस्ट पनि हुन्छ होइन, अहिले एउटै मान्छेले 10 100वटा आइडी बनाएर चाहिँ लाइक कमेन्ट पनि गर्दा रहेछन्। यो कुरालाई आधिकारिक यसले प्रभावित गर्छ मतहरूलाई, जनमतहरूलाई, अभिमतहरूलाई यसले प्रभावित गर्छ। तर यही कुरा निर्णायक होइन भन्ने लाग्छ। यो फेरि धेरै समय यही रहिरहेको छ भन्ने पनि लाग्दैन मलाई चाहिँ।
अन्तिममा नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब परिवर्तन आवश्यक छ। भ्रमहरूमा धेरै बाँच्नु चाहिँ ठिक हुँदैन, राम्रो पनि हुँदैन। त्यसो हुँदाखेरि वास्तविकतालाई चाहिँ पहिचान गरौँ। क्रान्ति जरुरी छ, एकचोटि क्रान्तिमा साथ दिनुहोस्, सहयोग गर्नुहोस्। हामी यो देशलाई चाहिँ सुन्दर बनाउने अभियानको नेतृत्व गरिरहेका छौँ, हातेमालो गरौँ भन्न चाहन्छु।
व्यस्तताको बावजुद केही समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँले पनि हाम्रो सङ्गठनको मेरो आफ्नो कुरा पनि तपाईँको लोकप्रिय मिडिया मार्फत अभिव्यक्त गर्ने मौका दिनुभयो, यसको लागि तपाईँको मिडियालाई हार्दिक धन्यवाद।
Thank you so much.